प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान।
प्रवासी मण्डली सम्रानीको महिनाको तेस्रो हप्ता उपवास सङ्गतिमा आज हाम्रो पास्टर बुवा, हाम्रो भाइ जवान भाइहरू, हाम्रो सबै मण्डली परिवार आज भेला भएर चाहिँ आज उपवासको अन्तिम घडीमा आइपुगेका छौँ।
हुन्छ, 30 नम्बर दानियल भाइले चाहिँ कुरा सिकाएर
हामी उपवास सङ्गतिलाई अन्तिम गर्न गइरहेका छौँ। हाम्रो बिचमा एकजना भाइ पनि आउनुभएको छ। हाम्रो सबैजना।
महिमा गर्छौँ भनेपछि अनि त्यो चाहिँ सधैँभरिको निम्ति विश्वसनीयता सदाको निम्ति त्यो रहिरहन्छ है। र परमप्रभुको प्रशंसा गर भनेर चाहिँ भन्नुहुन्छ। अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। अनि उहाँको नाउँ हामीले पुकारा गर्छ, प्रशंसा गर्छ अनि भने अनि उहाँको अनि प्रशंसा अनि सधैँभरि चाहिँ पर्दछ भनेर यो पाठबाट हामी प्रशंसा चढाउनेछौँ। र हाम्रो दिलबहादुर।
हाम्रो एल्डर बाबा डिकनज्यू र डिकनज्यूहरू अथवा जवान पात्रज्यू र कोअर्डिनेटरज्यू र सबै प्रभुका जनहरूमा येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद। सबैजना आरामै हुनुहुन्छ है। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै आज परमेश्वरमा चाहिँ हामी आनन्दित साथ उहाँको प्रशंसा महिमा गर्न निम्ति हामी उहाँको भवन है, हाम्रो यो चाहिँ भवन हो, हामी भवनमा भेला भइसकेका छौँ। हामी साँच्चै जता बसे पनि उहाँकै भवन हो, उहाँले नै हामीलाई दिनुभएको छ यो स्थान है। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय दिनुहुने हाम्रा आदरणीय एल्डर बाबालाई म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै तपाईँ महान हुनुहुन्छ।
खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। पश्चाताप गर शुद्ध गर आउन सबै ढिलो नगर। पश्चाताप गर शुद्ध गर आउन सबै ढिलो नगर। प्रभु ख्रीष्टले तारिदिन्छन् विश्वास गर पापै नगर। खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। बुद्धिमानी म छु ज्ञानी भन्छ सबै संसार। बुद्धिमानी म छु ज्ञानी भन्छन् सबै संसार। शान्ति दिने मुक्ति दिने भन्छ प्रभु येशू तारनहार। खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। क्रुसमाथि चढ्नुभयो हाम्रो प्रभु येशू बिचरा। क्रुसमाथि चढ्नुभयो हाम्रो प्रभु येशू बिचरा। स्तुति गर्छु क्षमा गर्छु आउँदैछु म पापीहरू। खोला खोला ढोका खोल्दैनौ किननी प्रभु आए तिमीलाई मुक्ति दान दिन नि।
भाइ दिदी बहिनी बस्नु किन शान्त भएर, बेला छैन बिति गयो कति बस्नु पापै गरेर। खोल्दा खोल्दा ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल्दा खोल्दा ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि।
प्रभु हामीहरूलाई त्यो पापको दलदलमा फेरि पनि फर्केर जानलाई होइन, तर तपाईँ परमेश्वरमा सधैँभरि अघि बढेर प्रभु, अनि तपाईँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको त्यो ज्योतिलाई अझ यो संसारमा प्रभु प्रकट गर्दै तपाईँ परमेश्वरलाई अझ चिनाउँदै तपाईँ परमेश्वरको नाममा गवाही बन्दै प्रभु हामी अझ अघि बढ्दै।
यो त होइन, तपाईँ आज हिजो कास्टिङ यहाँ कुरा तपाईँले हिजो कास्टिङ छ नि, कास्टिङ तपाईँले यहाँ छ नि, तपाईँ त खुल्ला हिजो कास्टिङ हिजो त उहाँले यसो खुट्टाले यसो नि
हो र? ओहो,
यस्तो गर्छ, खाना गरेर हुन्छ कि?
आज यहाँ सामान ठाउँ यसो यसो गर्दा पञ्चायत
अलिकति
मिडिया पासपोर्ट मिडिया
हजुर। हामी मिडिया हुन्छ।
ए बन्द है खुल्यो। यसो गर न, यस बनाऊ न, यहाँ
येशूको खबर सुनाउने
नाच्नु न खै त।
ठुलो ठुलो रहर। येशू आए, येशू आए हाम्रो लागि, हाम्रो दुनियाँमा हो। येशू आए, येशू आए हाम्रो लागि, हाम्रो दुनियाँमा हो। ए हो ला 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 ला, ए हो ला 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 ला, ए माइला ए माइला, यसरी सानानी सुनाउन येशूको जीवनको कहानी। ए माइला ए माइला, येशूले सानानी सुनाउन येशूको जीवनको कहानी। स्वर्ग छोडी आए क्रुसैमा मरे, स्वर्ग छोडी आए क्रुसैमा मरे, हामीलाई जीवन दिन, हामीलाई जीवन दिन। ख्रीष्टको महिमा, बाँसुरी बज्यो ख्रीष्टको महिमा, बाँसुरी बज्यो ख्रीष्टको महिमा। लहै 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 यसको तालमा नाचौँ, लहै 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 यसको तालमा नाचौँ। हृदय खोलेर ख्रीष्टको गीत सबै नाचौँ,
सबै नाचौँ न हो।
हृदय खोलेर ख्रीष्टको गीत सबै नाचौँ न, नभए त भोलि फेरि यो मौका होला नहोला, घिन्ताङ घिन्ताङको पालोमा रहनु होला, फेरि फेरि यो मौका होला नहोला।
यो पो रहेछ चिम्टा त।
हामी जत्रो चिम्टा पनि क्या हो यस्तो
हामीलाई हेरेर ल्याइदिनु भयो होला।
चिम्टा माछा मासु पोल्ने चिम्टा हेर्नुहोस् हजुर, यो चिम्टा हो कि यो मुक्टा हो?
त्यो हावा पङ्खा ल।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्, यहाँ क्यामराम्यान पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद। र र आज यो ईदको दिन तारिक ईदको खुसियालीमा यहाँ हामी यसरी हामी विश्वासी प्रवासी नेपाली क्रिस्चियन मण्डलीका हाम्रा आदरणीय पास्टरज्यू अनि हाम्रा डिकनज्यू, एल्डरज्यू, हामी यहाँ हाम्रो ख्रिस्टका प्रेमी भाइ बन्धुहरू यसरी आएर यो समुद्रमा यसो रमाइलो गरेका छौँ। परमप्रभु परमेश्वरको महिमा भएको होस्। आज मासु पोल्नेमा चाहिँ म दाजु के भन्नु, हजुरले हामी।
उपवास सङ्गतिमा उपस्थित हुनुहुने हाम्रो पास्टर बा, एल्डर बा, अनि हाम्रो मण्डलीका डिकनज्यूहरू, चर्च बाबुज्यू र सम्पूर्ण मण्डली परिवारमा म क्वायर लिडर अनि हामी सम्पूर्ण क्वायर टिमको तर्फबाट एकमुष्टमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
हामीले अघि नै हेऱ्यौँ है भजन सङ्ग्रह 100 अध्यायमा, किनभने परमप्रभु चाहिँ महान हुनुहुन्छ, हामीहरूको माझमा हुनुहुन्छ। 5 नम्बरले के भन्छ भन्दाखेरि, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तौँसम्म रहि नै रहन्छ भनेको छ है। र यो एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने भन्ने कुरो हामी सबैलाई थाहा भएकै कुरो हो है। जब हामीले यो कुरो मनमा राखेर चाहिँ अब आउने पिँढीलाई पनि हामी सिकाउनुपर्छ, अब यसरी जानुपर्छ, हामीले जसरी आराधना गरेका छौँ त्यसरी नै अब आउने पुस्ताले पनि आराधना गर्नुपर्छ भन्ने कुरो जब हाम्रो दिमागमा हामी राख्दछौँ भने पक्कै पनि सयौँ पुस्ता, हजारौँ पुस्तासम्म पनि मानिसहरूले चाहिँ परमेश्वरको महिमा गर्दछन्। जब हामीले अहिलेदेखि नै हामीले यी कुरोहरू हामी रोक्दछौँ, यी कुरोलाई हामी छेक्दछौँ भने चाहिँ अब आउने पुस्ताले परमेश्वरको महिमा गर्दैन र अरू कुनै चिजको महिमा गर्छ र यो चाहिँ परमेश्वरको निम्ति चाहिँ सहन योग्यको हुने छैन। त्यसकारण येशू ख्रीष्टले हामीहरूको हृदयमा सबैजनालाई त्यो एउटा डरको आत्मा हालिदिनु भएको छ है। किनभने वचनको डरमा बस्ने एउटा व्यक्ति हामीलाई बनाउनु भएको छ र त्यो वचनको डरमा रहेर अनि सबैजनालाई प्रेम गर्नुपर्छ भन्ने त्यो प्रेमको आत्मा चाहिँ दिनुभएको छ। यसकारण आउनुहोस्, अहिले हामीले गाउँदै गरेको भजनले चाहिँ यो भन्छ, हामी कोरसभन्दा अलिकति बाहिरबाट गाउँदैछौँ र येशूले चाहिँ हामी सबैजनालाई है डरको आत्मा दिनुभएको होइन, त्यो संसारिक कुरोहरूको डरको आत्मा होइन, र परमेश्वरको वचनमा चाहिँ डर राख्नुपर्छ भन्ने त्यो आत्मा दिनुभएको छ र हामीलाई चाहिँ उहाँको प्रेमलाई चाहिँ सधैँभरि अँगाल्नु पर्दछ भन्ने कुरो चाहिँ हामीलाई सिकाउनु भएको छ। र आउनुहोस्, हामी केही कोरसहरू गाउँदै हामी आजको आराधनामा जानेछौँ र तपाईँहरूले हामी सँगसँगै गाउन सक्नुहुनेछ। हाम्रो शारीरिक आँखाहरू हामी बन्द गरेर हामी केवल परमेश्वरलाई मात्रै हेर्नेछौँ र हामीले परमेश्वरलाई हेर्नको लागि हामीले चाहिँ केही वाद्यवादनहरूद्वारा हामीले आजको आराधनालाई हामीले असल तरिकाले अगाडि लैजानका लागि हामीले पियानो र हामी किबोर्ड अनि हाम्रो प्याजनको साथ हामी अगाडि बढ्नेछौँ र जे कुरो हामीसँग छ त्यो कुरोबाट नै हामी परमेश्वरलाई महिमा दिनेछौँ। येशूले हामीलाई दिनुभएको छैन। येशूले हामीलाई दिनुभएको छैन। हामी फेरि भनेछौँ, येशूले हामीलाई दिनुभएको छैन। डरको आत्मा, डरको आत्मा, भयको आत्मा, डरको आत्मा, डरको आत्मा, भयको आत्मा, तर प्रेमको, तर प्रेमको आत्मा। यसैले गर्नेछु, यसैले म गाउनेछु, यसैले म गाउनेछु, यसैले, यसैले म गाउनेछु, यसैले, यसैले म गाउनेछु। तर प्रेमको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ परमप्रभु, हामीहरूको माझमा उपस्थित हुने प्रभुलाई हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै धन्यवाद दिने योग्यका प्रभु हुनुहुन्छ। हालेलुया प्रभु येशू, हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ धन्यवाद दिने योग्यका प्रभु हुनुहुन्छ। हामीलाई सहायता गर्नुहुने प्रभु, हामीहरूको उद्धारक, हामीहरूको मालिक, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ आराधनाको योग्य, तपाईँ माथि विराजमान
ओ परमपिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ स्वर्गमा विराजमान
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीहरूको माझमा तपाईँ हुनुभएको लागि ओ परमपिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ।
प्रभु, म तपाईँलाई धन्यवाद, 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 किनकि तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो चट्टान प्रभु, तपाईँ मेरो किल्ला, तपाईँ मेरो लुक्ने ठाउँ प्रभु, तपाईँ मेरो
स्वर्गभन्दा तल पृथ्वीमा तपाईँको नाउँ बाहेक अरू कोही पनि पवित्र त्यो नाउँ छैन।
प्रभु, तपाईँलाई धन्यवाद छ येशू,
साँच्चै नै तपाईँ बाहेक अरू कोही पनि त्यस्तो महान ईश्वर छैन जसलाई हामी आफ्नो घुँडाहरू टेकेर हामी धन्यवाद गर्न सक्छौँ।
प्रशंसा, धन्यवाद छ प्रभु।
यसकारण हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ मात्रै त्यो नाउँ हुनुहुन्छ जसलाई हामी धन्यवाद दिन सक्दछौँ।
तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो प्रभु, तपाईँ
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, यो हृदयले तपाईँले पाएको, यो हृदयले तपाईँले पाएको। अब त बाँच्न पनि सक्दिनँ, अब त बाँच्न पनि सक्दिनँ तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। हे परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ,
धन्यवाद, तपाईँलाई महिमा होस्।
किनकि हामीहरूको हृदय तपाईँलाई धन्यवाद नदिकन बस्नै सक्दैन प्रभु।
कोही तपाईँ बाहेक कोही छैन प्रभु। यो हृदयले चाहेको, यो हृदयले खोजेको तपाईँ बाहेक अरू परमेश्वर कोही पनि छैन।
हामीहरूको स्थिति संसारको त्यो सबैभन्दा दरिद्र अवस्थामा होस् या हामी संसारको सबैभन्दा धनी हौँ, तर पनि प्रभु हामीले ती विलासी कुरोहरूले कहिले पनि
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँ आराधनाको योग्य, तपाईँ प्रशंसाको योग्य,
तपाईँको नाउँदेखि टाढा लैजाने छैन र हाम्रो दरिद्रताले पनि तपाईँको नाउँदेखि कहिले पनि टाढा लैजाने छैन, किनकि तपाईँले हामीलाई त्यो अगापे प्रेम दिनुभएको छ।
तपाईँ मात्र यो ठाउँमा हुनुहुन्छ। मेरो पापको निम्ति बलिदान भइदिनुभयो प्रभु, त्यसको निम्ति
यसै कारण तपाईँको त्यो पवित्र चुम्बनले हामी सबैजनालाई छोएको छ प्रभु। हामी तपाईँको बन्धनमा बाँधिएका छौँ, यसै कारण त हामी यहाँ छौँ प्रभु। कतिजना व्यक्तिहरूले आज तपाईँको नाउँलाई पुकार्ने चेष्टा गर्दा गर्दै पनि तपाईँको नाउँलाई पुकार्न सकेनन् प्रभु। यसै कारण प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँको नाउँलाई नै पुकार्दछौँ, हामी तपाईँको नाउँलाई नै प्रेम गर्दछौँ। मेरो सारा शरीरले
कतिपय कुराहरू चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुराहरू है, जसले चाहिँ हाम्रो जीवनलाई प्रशस्त मात्रामा एउटा आशिषमय तुल्याउने कुराहरू छन्। हामीले वचन पढ्दै जाँदाखेरि सबैभन्दा पहिला एउटा कुराहरू चाहिँ हामी देख्दछौँ, यो अयुब 28:28 र हितोपदेश 1:7 पदमा ती वचनहरूले भन्दछ। एउटै कुरा छ त्यहाँ चाहिँ, परमेश्वरको डर नै बुद्धिको सुरु हो भनेको छ है। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो, तर मूर्खहरूले चाहिँ ती कुराहरूलाई चाहिँ तुच्छ ठान्दछ भनेको छ नि, हैन। त्यसै कारणले आज ती दुष्टताहरूबाट अलग रहनु चाहिँ समशक्ति हो भनेर परमप्रभुले वचनबाट हामीलाई भन्दै हुनुहुन्छ है। त्यसै कारणले जब जब हामीले यी कुराहरू हाम्रो जीवनमा लागू गर्दछौँ, हाम्रो जीवनमा प्रयोग गर्दछौँ भने पक्कै पनि त्यो दिनबाट चाहिँ हाम्रो जीवनमा एउटा बुद्धिको सुरुवात हुँदो रहेछ है। परमप्रभुले त्यहाँ चाहिँ अनि ज्ञानमा ज्ञान थप्दै जानुहुने रहेछ भन्ने कुरा चाहिँ आजको यो समयसम्म प्रभुको सेवा अनि सङ्गति गर्दै आउँदाखेरि चाहिँ यी कुराहरू हाम्रो जीवनमा अनुभवहरू हामीले बटुल्न पाएका छौँ है। त्यस कारणले म आफ्नो जीवनलाई एकदमै आशिषित म ठान्दछु। जुन दिनदेखि परमप्रभुलाई चाहिँ मेरो मुक्तिदाता अनि उद्धारकर्ता हुनुहुन्छ भनेर मेरो हृदयमा मैले स्वीकारेँ, मैले ग्रहण गरेँ, त्यो दिनदेखि साँच्चै नै परमप्रभु मेरो साथमा हुनुहुन्छ। म पूर्ण भरोसा अनि विश्वास राख्दछु। र सबैभन्दा पहिला हामीले गर्नुपर्ने कुरा नै यही रहेछ कि परमप्रभुमा चाहिँ एउटा डर र भय जसले राख्दछ उनीहरूलाई चाहिँ परमप्रभुले ज्ञान र बुद्धि विवेक थपिदिनु हुने रहेछ, होइन। अनि त्यो ज्ञान र बुद्धि विवेकलाई साँच्चै नै हामीले के गर्नुहुने के गर्नु नहुने भन्ने कुराहरू चाहिँ त्यहाँबाट हामीले जानिसकेपछि पक्कै पनि हाम्रो जीवन सुदृढ हुँदछ है। जेसुकै भनौँ तर म चाहिँ आफ्नो जीवन एकदमै आशिषमय म ठान्दछु। 2006मा चाहिँ जसरी मलेसियामा परमप्रभुलाई मैले चिनेँ अनि त्यही नै मैले विश्वास गरेँ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएँ। त्यहाँबाट जब म फेरि पनि फर्केर 2008मा साउदी अरेबियामा आउँदाखेरि 5 वर्ष सङ्गति विहीनै भयो। अनि त्यो अन्तरालमा चाहिँ फेरि आफूमा के कुराहरू घटी कमी अभावहरू हुँदै गयो भन्ने कुराहरू जब फेरि 2013मा प्रवासी मण्डलीमा चाहिँ आबद्ध हुन पाएँ, त्यसपछि चाहिँ मैले महसुस गरेँ कि म त मलेसियामा जसरी म उत्साहित हुँदै प्रभुको आराधना गर्ने व्यक्ति थिएँ, साउदी आएपछि 5 वर्षको सङ्गतिको ग्यापमा चाहिँ म लगभग जिरो नै भइसकेको छु है। मैले यति मात्रै बुझेको थिएँ, अब चाहिँ म क्रिस्चियन हुँ, जाँड रक्सी खानु हुँदैन, व्यभिचार गर्नु हुँदैन, जुवा तास खेल्नु हुँदैन भन्ने मात्र थिएँ। तर मेरो साथीहरू सबैजना चाहिँ त्यसैमा लागिरहेको थियो नि त, होइन। तर उनीहरूसँग बस्दै खेल्दै हाँस्दै गर्दाखेरि मैले गर्नुपर्ने कुराहरू चाहिँ न प्रार्थना पनि घट्दै गयो, भजन गीतहरू गाउने यी कुराहरू त झन् झन् कम हुँदै गयो, गिटारलाई सिरानीमा राखेको थिएँ। तर जब परमप्रभुले म माथि फेरि पनि दया देखाउनु भयो, मेरो छोरा चाहिँ अब पछि हट्दैछ, पछि हट्दैछ, यो चाहिँ अब जिरो हुँदैछ भन्ने परमप्रभुलाई थाहा भएको कारणले फेरि पनि उहाँले मलाई बचाउनु हुनलाई प्रवासी मण्डली दिनुभयो। सबैभन्दा पहिला चाहिँ म हाम्रो बिहोस लिम्बू भन्ने साथीसँग चाहिँ सम्पर्क भयो। उहाँले चाहिँ हाम्रो एनजे बाबाको, पास्टर एनजे बाबाको नम्बर दिनुभयो। अनि सबैभन्दा पहिला चाहिँ फेस टु फेस भेटेको भनेको चाहिँ हाम्रो एनजे बाबालाई है। त्यो दिनदेखि जब निरन्तर सङ्गति आउँदै गएँ, एउटा कुरा चाहिँ फेरि मैले बिचमा गल्ती गरेँ है। प्रार्थना सङ्गति भनेको त अगुवाहरूले गर्ने सङ्गति रहेछ भन्ने खालको सोच्थेँ है। त्यो कारणले म आउने पनि थिएन बिचबिचमा, जवान सङ्गति र आराधना सङ्गति आउँथेँ। अनि बिचमा हाम्रो पास्टर बाबाले सोध्नु हुँदाखेरि नि म त यता छु उता छु, म पनि बहानेवाला परेको थिएँ है बिचमा। तर जब भित्रदेखि फेरि पनि महसुस गर्न थालेँ, प्रार्थना सङ्गतिमा म सहभागी हुन थालेँ, त्यसपछि फेरि मैले महसुस गरेँ कि प्रार्थना सङ्गति त सबैभन्दा अझ इम्पोर्टेन्ट पो रहेछ। प्रभुसँग बातचित गर्ने त्यही प्रार्थना सङ्गति, हाम्रो हरेक कुराहरू बिन्ती जाहेर गर्ने प्रार्थना सङ्गति, मैले यसैलाई नै छोडिरहेको रहेछु भनेर फेरि त्यहाँ चाहिँ मलाई एउटा आफैलाई आत्मग्लानी भयो नि त होइन। त्यस कारणले फेरि पनि त्यहाँ पनि निरन्तर सहभागी, जब परमप्रभुको सेवा अनि सङ्गति होइन यी कुराहरूमा चाहिँ हामी लागि पर्दछौँ भने बल्ल फेरि हामी नयाँ हुँदै जानेछौँ, हामीमा त्यो मर्दै गएको आत्माहरू फेरि पुनः जागृत हुने रहेछ भनेर चाहिँ म आफैले भोगेको कुराहरू है यो कारणले।
पाएको कुराहरू मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु है मेरो जीवन गवाईहरूमा। र अर्को कुरा जुन अहिले हाम्रो डिकन कुमार गुरुङले भन्नुभयो नि, मैले चाहिँ साउदी अरबमा आएर फेस टु फेस विश्वासीहरूमा हाम्रो पास्टर नन्द गुरुङलाई भेटेँ भनेर भन्नुभयो नि, मैले पनि ठ्याक्कै उहाँलाई भेटेको हो है। प्रवासी नेपाली क्रिस्चियन मण्डलीको विश्वासीमा पहिलो मैले सायद उहाँलाई नै भेटेको हो, सायद होइन हो उहाँलाई नै। म पनि दमाम जाँदै थिएँ, म 2009 नै साउदी आएको हो। अनि 12को अन्तिममा घर गएर चाहिँ अनि 13को अप्रिलमा घरदेखि आउँदाखेरि अलासा जाँदै थिएँ। अलासा जाँदै गर्दाखेरि त्योभन्दा अगाडि पनि एकचोटि योजना थियो मेरो अलासा जाने, तर अलासा जानको लागि चाहिँ बिहानै हिँड्नुपर्छ मलाई थाहा थिएन है। म चाहिँ दिउँसोतिर तातिएको थिएँ, तर पछि अनि भेनाजुले चाहिँ अहिले नै आउँदा त फेरि फर्कन गाह्रो हुन्छ भनेर म गएको थिइनँ। अनि पछि बिहानै अनि यहाँबाट जाँदाखेरि चाहिँ हाम्रो पास्टर बुवालाई चाहिँ गाडी उठाउन आउँदो रहेछ। त्यहाँनिर बगान कम्पनीमा एउटा बङ्गाली बस्थ्यो, उसँग प्राडो जस्तो गाडी थियो। अनि पछि अनि उहाँ आउनु भएपछि अनि उहाँहरूसँग चाहिँ अनि गाडीमा यहाँ बगला बन्दै थियो, बनिसकेको थिएन, बन्न सक्न लागेको थियो यो बगला। त्यहाँबाट उठ्दाखेरि चाहिँ अनि उहाँले जयमसी भन्नु हुँदाखेरि अनि त्यतिखेर मेरो हृदयमा चाहिँ अनि एउटा भनौँ न ज्योति जस्तो आएको थियो क्या। मैले पनि त्यतिखेर त विश्वास त गरेको हो, अनि बप्तिस्मा पनि गरेर आएको। अनि धेरै त्यो घराइसी समस्याहरू भएकोले गर्दाखेरि होइन, आमा बित्नु भएको थियो, त्यो कारणले गर्दाखेरि पनि म धेरै तनावमा थिएँ। अनि यो भारी चाहिँ कहाँ लगेर बिसाउँ भन्ने जस्तो खालकोहरू भएको थियो क्या। अनि त्यसपछि आएपछि अनि उहाँहरू पनि गाडीमा जयमसी भन्दै चढ्नु भएपछि अनि त्यसपछि चाहिँ अनि खुसी भयो, उहाँहरूसँग पनि कुरा गर्दै गएँ। पास्टर बाबा अगाडि बस्नुभएको थियो, त्यो गाडी उता जाँदै थियो पास्टर बाबालाई उठाउनु। अनि पछि म त्यतै गएकोले गर्दा अनि त्यो गाडीले त जाँदाखेरि चाहिँ मलाई उठाएन, पास्टर बाबालाई उठाएर आएपछि अनि मलाई त्यो गाडी उठाएको थियो। अनि तर त्यतिखेरसम्म हामीले जस अब उहाँ कहाँको हुनुहुन्छ के हुनुहुन्छ त्यस्तो कुराहरू भएन, के हुनुहुन्छ थाहा भएन है। अनि उहाँले सोध्नुभयो भाइ कहाँ हिँड्नु भन्नुभयो, मैले दमाम भने। अनि उहाँले भन्नुभयो अनि घर कहाँ हो रे भाइ भन्नुभयो। अनि दाजु मेरो झापा हो भने। अनि हजुरको तपाईँको भन्दाखेरि उहाँले पोखरा भन्नुभयो। अनि ए त्यति नै सिद्धि है, किनभने म पनि खासै धेरै बोल्ने मान्छे होइन। बोल्नु चाहिँ म धेरै बोल्छु, तर मसँग भनौँ म कोही व्यक्तिसँग धेरै बोल्नु छ भने मेरो अलिकति लामो समयसम्म चाहिँ उसको चाहिँ नाता हुनुपर्छ क्या, मतलब मिलाप भएको हुनुपर्छ। एकैछिन भेट बेला म बोल्दैन त्यति है। कुमार सर जस्तो छैन क्या, उहाँ चाहिँ भेट्नु हो भने धेरै प्रायः जसो सबैसँग एकदमै छिटो क्लोज हुनुहुन्छ, तर म हुँदिनँ है। अनि समय लाग्छ मलाई अलिकति। अनि त्यसपछि यहाँ बगल आएपछि भेट भयो। अनि त्यसपछि एउटा उहाँहरूको जीवनबाट चाहिँ एउटा अति नै सुगन्ध कस्तो खालको आयो भने नि, मेरो भाडा तिर्दिनु भयो क्या। अनि भाडा तिर्दिनु भएपछि अनि फोन नम्बरहरू दिनुभयो, उहाँले त्यो साइकल दोकानको अगाडि उत्रिनु भयो। अनि उहाँले रिक्वेस्ट गर्दै हुन्थ्यो, तर म गइनँ। अनि पछि अनि अप्रिलमा भेट भएको थियो उहाँहरूसँग, भनेपछि म मेतिर चाहिँ आएको थिएँ, मेको दोस्रो तेस्रो हप्तातिर। अनि प्रार्थना सङ्गति नै सायद थियो होला। अनि त्यहाँदेखि चाहिँ मेरो हृदयमा कस्तो भने मलाई अहिले पनि र पहिलादेखि नै मलाई लाग्थ्यो मेरो जीवनमा केही नहोस् होइन, मैले बाइबलको कुराहरू नबुझौँ, मैले भजन कोरस गाउन नजानौँ, मलाई व्यक्तिले जेसुकै भनोस्, तर सङ्गति चाहिँ म जान्छु, त्यो हृदय चाहिँ पहिल्यैदेखि आउँथ्यो क्या। र अहिले पनि मलाई अब ड्युटी कारणले सकिनँ अलग कुरो, अनि अब शरीर लथरक्कै भनौँ न बिमारी नै भएर थन्केको छु भने त्यो अलग कुरो होला, त्यो अवस्था आएको छैन अहिलेसम्म है। अब ड्युटी कारणले त कतिचोटि म आउनु सकेको पनि छुइनँ। अनि म चाहिँ मन लाग्दैन क्या रुममा बस्ने है, रुममा बस्नु मन लाग्दैन। अनि रुममा बस्नु मन नलागेपछि म सधैँ आउँछु यतै होइन। अनि सधैँ आएपछि प्रभुले चाहिँ अनि हरेक कुराहरूमा चाहिँ अगाडि बढाउनु पनि भएको छ है। अनि म पहिला 600 स्यालेरीमा आएको थियो, अनि बढाउँदै पनि प्रभुले चाहिँ जस अनि त्यो 600 सेलरीमा पनि एउटा त्यस्तो कुनै हताश र अनि भनौँ उदासता कुराहरू थिएन जीवनमा। तर यति थियो, सुनेको थिएँ क्रिस्चियन भएपछि चाहिँ सबै कुराहरू चाहिँ प्रभुले जुटाउनुहुन्छ भन्ने कुरा है। अनि त्यो विश्वास त्यतिखेर सुनेदेखि नै विश्वास थियो र अहिले पनि छ है। र प्रभुले चाहिँ जीवनमा हरेक कुराहरू उहाँले चाहिँ पुऱ्याउनु पनि भएको छ है। समस्या कसको जीवनमा आउँदैन होइन, समस्या भन्ने कसको जीवनमा आउँदैन, किन हामी भौतिक शरीरमा छौँ, त्यही पनि हामी संसारमा आउँछ।
धन्यवाद छ परमेश्वरले फेरि पनि यो समय दिनुभयो। थोडा मेरो जन्मेको गवाईहरू म भन्छु होइन, परमेश्वरले पाउने कसरी पाएको थिएँ भन्ने कुरा चाहिँ म थोरै सानो म भन्छु है। म चाहिँ 2029 साल जेठ 13 गते मेरो आमाको गर्भबाट चाहिँ म यो संसारमा आएको थिएँ होइन। अनि त्यस कारणले गर्दाखेरि म सानोमा चाहिँ यो विश्वासी भन्ने चाहिँ हेर्दाखेरि पनि मेरो देउता भाग्छ भन्ने मेरो सोचाइ हुन्थ्यो कि मेरो घर परिवार अनि मेरो गाउँ छिमेकमा मलाई त्यो मन्दिर त एकदम मेरो हृदयमा म मन्दिर बनाउँछु, मेरो पैसा भएदेखि म एउटा ठुलो मन्दिर बनाउँछु भन्ने योजना मेरो हृदयमा हुन्थ्यो होइन। अनि यस्ता यो विश्वासी त के हो के हो विश्वासी भन्ने त्यति बेला क्रिस्चियन भन्थ्यो, विश्वासी भन्ने त अहिले पो थाहा भयो है, नयाँ कुरामा विश्वासी भन्दो रहेछ होइन। अनि त्यसो गर्दा गर्दै म चाहिँ अब दुबईमा गएँ। दुबईमा गइसकेपछि धेरै दुःख कष्ट भोगेँ मैले है। 7 दिनसम्म भात पनि खानु पाइनँ। 7 दिनको बिचमा भात खाँदाखेरि मलाई मातेको छ हेर्नुहोस् है, तातो भातले गर्दाखेरि जस्तो जाँड खाएर मातिन्छ त्यस्तै मातेको थिएँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै हाम्रो विश्वासी दाजुभाइहरू आउनुभयो। आउनु भएपछि पनि मलाई कस्तो लाग्थ्यो भने मेरो देउता यत्रो देउतालाई पनि यिनीहरूले घृणा गर्छ, यसरी मेरो देउताले त मलाई यस्तो गरेको छ, तिमीहरू कहाँबाट आएको भनेर भन्थ्यो कि 3चोटि 4चोटिसम्म आउनुभयो मेरो रुममा भन्नुभयो। तर उहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भएको रहेछ मेरो लागि होइन। उहाँहरूले सायद मेरो लागि आँखा देखाइदिनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु है। मैले इन्डियनहरू हो उहाँहरू। अनि पछि पो यसो थाहा भयो, अनि नेपाली बाइबल पनि ल्याइदिनु भयो। नेपाली बाइबल ल्याइसकेपछि बाइबलमा भित्र हेरेपछि त बाइबल एकदम पढ्नु मन लाग्यो, पढेको पढेकै गर्नु मन लाग्यो होइन। अनि म त्यहाँ 2 वर्ष परमेश्वरको उसमा गएँ, मण्डलीमा गएँ। अनि मैले ग्रहण गरेको चाहिँ दुबईमा हो है, दुबई साराजामा। हामी नेपाली मण्डली नै छ उहाँ पनि है। उहाँको साथीहरूले धेरै माया गर्नुहुन्थ्यो मलाई। पछि चाहिँ पहिला त माया थिएन होइन अन्य जातिहरू बिचमा, तर पछि मण्डलीमा गइसकेपछि दाजुभाइले धेरै माया गर्नुभयो मलाई। अनि मलाई लाग्थ्यो म अब विश्वासी त हुन्छु, अब मेरो परिवार त हिन्दू हो है, मैले अब घरमा गएर त अब कसरी कुरा गर्ने, कुरा पनि गरेको छुइनँ मैले परिवारसँग, अब के गर्ने कसो गर्ने, अब कुरै मिल्दैन, छोड्यो। अब घरमा गए म होइन, घरमा गएपछि त परिवारसँग झगडा गर्ने, बुढी एकातिर बिमारी भएर चाहिँ ए के हुने। अनि त्यति बेला 20,000 कि 20,000 एउटा बोका र 20,000 पैसा भयो भने म एउटा त्यो रोग निको पारिदिन्छु भन्थ्यो। मेरो श्रीमती चाहिँ बिमारी, एकदम बिमारी, पागल भएर हिँड्ने गर्थ्यो होइन। अनि त्यो भयो, ए मरेको नपर्छ भने त्यत्तिकै छोडिदिएँ, यस्तो गर्दै गर्दै गएँ होइन। अनि पछि फेरि त्यो मैले विश्वासी छु भन्ने कुरो पछि भने बुढीलाई भनेपछि चाहिँ अनि त्यो भनेपछि अनि विश्वास म चाहिँ चर्च गएँ। अनि परिवारले चाहिँ अलिकति 1-2 महिना चाहिँ अलिकति नराम्रै गर्यो होइन। अनि नचिनेर, परमेश्वरलाई नचिनेर। तर पछि चाहिँ हाम्रो मण्डलीको हाम्रो दिदीबहिनीहरू, हाम्रो पास्टर बाह्र आउनुभयो। अनि कुरा बुझाइसकेपछि चाहिँ मण्डली यस्तो रहेछ भन्ने कुरो उसले बुझ्यो होइन। अहिले चाहिँ जे होस् अहिले एल्डरको काम गर्नुहुन्छ उहाँले, परमेश्वरलाई धेरै।
लागौँ। सायद मैले अहिले सम्झिँदाखेरि 4 भनेपछि म त्यस्तै 12 वर्षको समथिङ त्यस्तै थियो होला। 4 कक्षामा पढ्दै थिएँ। मेरो बाबा र आमा चाहिँ एकदमै रक्सी खाएर है ढोका एउटाले भित्रबाट पेल्ने एउटाले बाहिरबाट धकेल्ने गर्नुहुन्थ्यो कि है। ढोका त कतिचोटि मर्मत गरेँ गरेँ कि त्यो सुत्ने कोठा कि एउटाले बाहिरबाट धकेल्ने एउटाले भित्रबाट चुप्लो लगाउने कि बन्चरोले हिर्काउने यस्तो यस्तो धेरै हुन्थ्यो कि। देख्दाखेरि त्यस्तो सोझो देखिने हाम्रो बाबु है। तर पनि अहिले मलाई लाग्छ कि यो मान्छे यति यति सोझो मान्छे चाहिँ कसरी भयो त यो मान्छे भन्ने लाग्छ कि मलाई अहिले अझै पनि। जहाँ कि अब बाँसुरको हाम्रो गाउँको नमुना हुनुहुन्छ, उदाहरण हुनुहुन्छ सोझोमा। यो मान्छे एकदम सोझो छ, यो मान्छेले सबै कुरोहरू 100% गर्न सक्छ। त्यस्तो मान्छे पनि जाँड खाएर त्यस्तो गर्दै हिँड्ने है। त्यसपछि मेरो आमाले सबैभन्दा पहिला प्रभुलाई ग्रहण गर्नुभयो। त्यसपछि 3 महिना 4 महिना समथिङ भएपछि फेरि बाबाले गर्नुभयो अनि बप्तिस्मा सँगै गर्नुभयो। म मात्र बच्चा थिएँ, 12 वर्षको भनेपछि अब 11-12 वर्षको थियो होला। अनि मलाई चाहिँ त्यो बेलामै मन लाग्थ्यो कि हामीले चाहिँ किन ग्रहण गर्न नपाएको त, आफू चाहिँ ग्रहण बत्ती सबै गरेर आउने, हामीलाई चाहिँ किन नदिएको त भन्ने म क्वेसन गरिरहन्थेँ कि बच्चादेखि नै। अनि पास्टर आउनुभयो, हामीलाई चाहिँ किन नगराइदिनु, हामीलाई पनि गराइदिनुपर्छ ग्रहण बत्तिस भनेर। अब तिमी सानो छौ, ग्रहण त गराइदिनु त केही समस्या छैन, तर बत्तिसमा चाहिँ तिमीहरू अलिकति उमेर पुगेपछि मात्रै लिनुपर्छ भनेर म त्यतिखेरदेखि नै एकदम चासो राख्थेँ कि। अनि त्यो बेलामा त्यही वर्ष चाहिँ हाम्रो गाउँमा यो राख्यो, के अरे सम्मेलन राख्यो कि, बेनीबाट झर्नुभयो। अनि त्यो बेलामा चिट्टा उराले के, चिट्टा उराल्दाखेरि जसको भागमा जे पर्छ त्यो जसरी पनि गर्नुपर्छ भन्यो। मेरो भागमा त वचन प्रचार गर्ने पो आइदियो होला। त्यो मान्छेलाई जहाँ बाइबल पढेको छैन त्यो मान्छेले त वचन प्रचार गर्ने भनेर आइदियो। अनि वचन प्रचार गर्ने भनेर आउँदाखेरि मैले त्यो बेलामा एउटा अध्याय लिएर, कुन लिएँ तर थाहा छैन, तर पछि फिडब्याक सोद्धाखेरि त्यतिखेर नै दानियल भन्ने को भन्ने चाहिँ मण्डलीले चिनिसकेको थियो। त्यो जुन पहिलो अभिभारा थियो होइन, त्यो एउटा अध्याय चाहिँ पढेर सबैको सामु त्यत्रो मान्छेहरूको माझमा अगाडि उठेर वचन पढ्दाखेरि चाहिँ सबैजना चाहिँ खुसीले गदगद भएर कि अब चाहिँ यो अब आउने दिनको चाहिँ मण्डलीको नेतृत्व गर्न सक्ने व्यक्ति चाहिँ आइसकेको छ भनेर मान्छेहरू एकदम खुसी भएको कुरोहरू गर्दै थिए कि त्यो बेलामा। मलाई त्यस्तो कुरोहरू थाहा थिएन, तर पछिल्लो दिनहरूमा आउँदाखेरि चाहिँ मैले त्यो फिडब्याकहरू पाएँ, यो चाहिँ मण्डलीको निम्ति काम गर्ने व्यक्ति हो भनेर चाहिँ त्यतिखेर नै हामीले चिनिसकेको थियो भन्ने कुरा अगुवाले भन्नुभयो। त्योभन्दा अगाडि अझै अगाडि म जान चाहेँ, जहाँ चाहिँ म हराएँ 2 वर्षमा है। 2 वर्ष छँदाखेरि 2 वर्षको त्यो बेलामा म कस्तो थिएँ मलाई थाहा छैन। यो कुरो मैले तपाईँलाई धेरैचोटि पनि पहिला चाहिँ पनि भनिसकेको कुरो हो। र त्यो हराएको बेलामा चाहिँ एउटा कुनै एउटा त्यो अहिले बुझ्दाखेरि चाहिँ त्यो स्वर्गदूतले नै मलाई त्यतिखेर चाहिँ बोलावट गरेको रहेछ भनेर मैले बुझ्छु। त्यो बेलामा चाहिँ एउटा सेतो वस्त्र लगाएको मान्छे आएर चाहिँ मलाई चाहिँ केही खानेकुराहरू दियो अरे, अनि मैले त्यो खाएँ भन्ने कुरो चाहिँ मैले पछाडि अरूलाई भनेको थिएँ कि सबभन्दा पहिला भेट भयो नि म जब जङ्गलबाट आएपछि त्यो व्यक्तिलाई मैले भनेको थिएँ अरे कि बाबु तँलाई के भयो कसो भयो भनेर सोधेँ अरे कि। सोद्धाखेरि मलाई त्यस्तो भयो, राति यस्तो यस्तो मान्छेहरू चाहिँ मलाई खानेकुरा दियो, मैले खाएँ भनेर त्यस्तो यस्तो कुराहरू भनेको थिएँ कि। अनि मैले बुझ्दैछु त्यो भनिसक्नु भएको रहेछ।
फेरि पनि समय दिनुहुने हाम्रो सञ्चालक भाइलाई म धन्यवाद दिन्छु। साथमा उपस्थित हाम्रो मण्डलीका पास्टर गुरुबा, एल्डर गुरुबा अनि डिकन बोर्डका डिकनज्यूहरू अनि जवानका अग्रजज्यू, सम्पूर्ण मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो जय मसीह। प्रभुलाई धन्यवाद है। विशेष गरेर हामी गवाही प्रभुलाई कसरी पायो भन्ने विषयमै हामी छौँ, त्यसमै रहेर हामी केही कुराहरू सुन्नेछौँ। प्रभुलाई पाउनुभन्दा पहिला चाहिँ पहिलाको कुराहरू नभनौँ, हामी सबै त्यही समाजबाट त्यही मलबाट आएका हौँ। हामी सबै प्रभुलाई पाउने वातावरण बन्ने कुराहरू चाहिँ गरौँ। विशेष गरेर मैले चाहिँ प्रभु पाएको चाहिँ जब श्रीमती र मैले सँगै एउटा तिम्रो लागि हो नि ग्रहण गर्ने भनेर ग्रहण गरेर आएपछि हामी बजारबाट मण्डलीमा ग्रहण गरेर आइयो। घरमा पहिल्यै खबर पुगिसकेको छ, फलानाको छोराबुहारीले चाहिँ येशूतिर लाग्यो अरे भन्थ्यो नि त, त्यतितिर गाईखान धर्मतिर लाग्यो अरे भन्थ्यो, त्यो भयो अरे भनेपछि घरमा श्रीमती र म चर्च सकिएर आएपछि त घरको जहान त कोही बोल्दैन त, सबै रङ रङती आगो भएर बसेको छ। अब त्यति बेला सना घरमा भात पाकिसक्ने घर आगो पनि फुकेको छैन। अनि त्यहाँबाट त एकछिन त मलाई टेन्सन के नै गरेर आएँ भन्ने भयो क्या मलाई त, त्यो धेरै नै अपराध गरेर आएछु कि जस्तो महसुस पनि भयो, केही जानेको थिएन त। अनि श्रीमतीसँग पनि भयो तिम्रै कारणले गर्दा यो सबै समस्याहरू आएको छ भन्ने पनि भयो। अनि त्यहाँबाट ल दाइको घर भात पकाउने, अब आफ्नो घर त नपाक्ने भइगयो, दाइले खुवाउनुहुन्छ होला नि त एक छाक भात, अब भोलि चाहिँ श्रीमती र म जान्छौँ घर छोडेर। अब त्यति बेला मैले नि अब कडै कुरा गरेँ, कमाउन सक्छु एउटा श्रीमतीलाई जहाँ लगेर पनि पाल्न सक्छु, एउटा श्रीमतीलाई र छोरालाई रुखको टुप्पा लगाएर पनि पाल्न सक्छु भन्ने एउटा ऊ भएपछि अनि बुवालाई धन्यवाद। बुवाले भन्नुभयो कहाँ घर छोडेर जाने कुरा गरेको, यहीँ घर त बस्नुपर्छ नि भन्नुभयो। अनि त्यसरी प्रभुलाई पाएर आइसकेपछि चाहिँ मेरो जीवनमा सबैभन्दा ठुलो आशिष मैले पाएको कुरा चाहिँ त्यस्तो विरोध गर्ने मेरो सम्पूर्ण घर परिवार चाहिँ प्रभुमा बाँचेको छ। आमेन। यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि। धन सम्पत्ति भनेको कुरा त एउटा सानो मुटुको समस्या भइदियो भने भोलि रोडमा आइपुगिन्छ है। त्यो सबैले अहिले देखेको कुरा, भोगेको कुरा, करोडौँ कार चढेर हिँड्ने मान्छेहरू अहिले उठाइरहेको छ चन्दा आफ्नो छोरालाई बचाउनको लागि अथवा छोरीलाई बचाउनको लागि है। धन सम्पत्ति भनेको त त्यो आउने जाने कुरा हो, त्यतिर त केही नै छैन। मलाई प्रभुले विश्वास गरेर घरमा आएको कारणले गर्दा घरमा समस्या आएको परिवार, घरमा भात नपाकेको परिवार चाहिँ प्रभुमा अहिले सबै परिवार, विशेष म एकदमै गर्व गर्छु क्या, मेरो बुवा प्रभुमा बाँच्नु भयो नि त होइन। अनि अस्ति 2 हप्ता पहिला नि मैले श्रीमतीसँग कुरा गर्दै थिएँ, मैले बुवालाई सपना देख्दा चाहिँ बुवा चाहिँ हरियो चौरमा बसेको मैले सपनामा देखेको बाबालाई। त्यो म निश्चित छु मेरो बाबा स्वर्गमा हुनुहुन्छ, किनभने मैले प्रभुलाई पाएको कारणले गर्दा मेरो श्रीमतीको सबैभन्दा पहिला त श्रीमतीको बिमारीलाई धन्यवाद, बिमारीको कारणले गर्दा प्रभु पाउन सकियो। प्रभु पाएपछि घर परिवार सबै बाँच्यो। अहिले जो मेरो गाउँको पहिलो विश्वासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नामको मात्रै हुनुभएको छ, सेकेन्ड विश्वासी हामी नै हो, मेरो श्रीमती र म। हाम्रो कारणले गर्दा चाहिँ अहिले जति पनि मेरो तिनवटा दाजुहरू, तिनवटा दाजुहरूको घर परिवार, बहिनीहरू, बहिनी चाहिँ अब तपाईँ त भित्र पस्नु हुँदैन अरे दाइ भनेर अनि त्यो लोटामा पानी भित्रबाट, पहिला त अलिक सानै घर थियो, यसरी बाहिर राखिदिएको बहिनी, त्यो बहिनी बाइबल कलेज पढेर आयो एक वर्ष होइन। यी सबै कुरो गर्दा चाहिँ मेरो प्रभुलाई पाएपछिको मेरो जीवनको उपलब्धि भनेको चाहिँ मेरो सम्पूर्ण घर परिवार चाहिँ प्रभुमा बाँचेको छ। हालेलुया। धेरैलाई सुसमाचार सुनाउन नसकौँला, मेरोमा धेरै ट्यालेन्ट नहोला, धेरै ठाउँमा म पुग्न नसकौँला, तर मेरो परिवार त बाँचेको छ नि। आमेन। यो चाहिँ ठुलो कुरो हो क्या।
क्या त ठिकै छ होइन, आज त हाम्रो
कोयर लिडरज्यूहरू र सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा ख्रीष्टीय अभिवादन, येशू नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई माया भएको छ। आजको यो को भागहरू दिनुभएको छ हाम्रो सञ्चालक डिकनज्यूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ म परिचय दिन चाहन्छु अनि मैले चाहिँ परमेश्वरलाई कसरी पाएँ भनेर हजुरको बिचमा सुनाउन चाहन्छु है। मेरो घर चाहिँ नेपालमा रायछा जिल्ला अनि रायछा नगरपालिका वडा नम्बर 4 पर्छ। अनि हाल चाहिँ म साउदी अरबमा अनि प्रवासी नेपाली क्रिस्चियन मण्डली मा चाहिँ एउटा परमेश्वरको महिमा गरिरहने अवसर मौका पाएको छु। विशेष मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु हजुरहरूले यो समय अवसर मौका दिनुभएको निम्ति। मैले चाहिँ कसरी परमेश्वरलाई पाएँ भनेर चाहिँ केही समय अघि मैले मण्डलीहरूमा पनि भनेको थिएँ, तर सबैजना बेला हुनुहुन्न थियो होला। मैले चाहिँ परमेश्वरलाई पाउनुभन्दा अगाडि कति मान्छेहरूले चाहिँ अनि सुसमाचारहरू सुनाउने क्रममा चाहिँ म चाहिँ राम्रो काम गऱ्यो भने सबैजना स्वर्ग जानु पाइन्छ, अनि जुन बाटो हिँड्यो भने हामी असल भएर हिँड्यो भने चाहिँ स्वर्ग जानु पाइन्छ, यो सबै एउटै हो भनेर हिँड्थेँ। अनि हाम्रो बुद्धि दाजुले भन्नुभएको थियो, मेरो पनि 2061 62 सालतिरको कुरो होला सायद। म चाहिँ त्यतिखेर अनि कतारमा थिएँ, काम गर्थेँ। अनि हाम्रो डिकन प्रकाश सर पनि त्यही कम्पनीमा काम गर्नुहुँदो रहेछ, यहाँ आएर चाहिँ चाल पाइयो। अनि त्यतिखेर अनि म एक छुट्टी काटेर फर्केको थिएँ। अनि म फर्केको 6 महिना कति भएको थियो, अनि आमा बित्नुभयो। त्यतिखेर चाहिँ म हिन्दूमै थिएँ। अनि मैले आमाको क्रिया गर्नु पनि पाइनँ। अनि मेरो श्रीमती कति मगएको 6 महिना अनि वर्ष दिन लगभग भएपछि अनि फेरि अनि श्रीमती त एकदमै बिरामी है, अहिले त्यो सम्झिँदाखेरि मलाई पनि रुनु मन लाग्छ। अनि गाउँघरमा त्यहाँ अनि धामी झाँक्रीहरू लागेका छन्, धेरै उ गरेपछि चाहिँ अनि निको भएन छ। अनि उसले चाहिँ म चाहिँ मर्न पऱ्यो भने मेरो श्रीमानको अनुहार हेरेर मर्छु, बोलाइदिनु भनेर चाहिँ भनेछ है। हजुरहरूको सामान्य चाहिँ हरूको ऊ थिएन। अनि त्यो विदेशतिर पनि अलिअलि मोबाइलहरू निस्केको थियो। अनि त्यतिखेर चाहिँ अनि दूरसञ्चारमा जानु भएर चाहिँ मेरो अङ्कलको छोराले मलाई फोन गर्नुभयो। अनि भाइ यस्तो यस्तो छ, अनि गाउँघरमा सबै कुरो गरियो, ठिक भएन, बुवाले चाहिँ यस्तो यस्तो कुरो गर्नुभएको छ, आउनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो दाइले। अनि मैले चाहिँ अनि अब कसरी जाने, अनि आमा पनि बित्नुभयो, क्रिया पनि मैले गरेको छैन, अनि श्रीमती पनि यस्तो भयो भनेर चाहिँ मलाई दुःख लाग्यो। अनि मैले चाहिँ त्यतिखेर अनि कम्पनीहरूमा कुरो राखेँ। अनि कुरो राखेर चाहिँ अनि कम्पनीले छुट्टी दिनुभयो। अनि म नेपाल आएँ। अनि अरू मान्छेहरूले चाहिँ भन्नुहुन्थ्यो है, यसुमा गएपछि निको हुन्छ, भनेर भन्नुहुन्थ्यो, तर परमेश्वरलाई विश्वास गरेको थिएन। अनि मैले सोचेँ अब घर त आएँ म, अनि फेरि अब आमाको क्रिया गर्नु बाँकी थियो, म त परमेश्वरलाई चिनेको थिइनँ। अनि आमा क्रिया गर्ने कि अब श्रीमतीको उपचार गर्ने, म दोधारमा परेँ। अनि मैले भने, अनि अरूले चाहिँ अब गाउँघरमा ऊ अनुसार चाहिँ अनि आमाको क्रिया नगरी अब घरभित्र पस्नु हुँदैन भने म चाहिँ बाहिर बसेँ एउटा गोठमा। अनि मैले सोचेँ अनि आमाको क्रिया गरेर चाहिँ अनि बुढीलाई उपचार गर्न लानु पऱ्यो भनेर सोचेको। अनि म क्रिया गर्नलाई बस्ने विचार गरेँ। अनि त्यो बिरामीहरू चाहिँ एकदमै त्यो भूत आत्माहरूले सताएर एकदम गाह्रो भइरहेको। अनि मैले सोचेँ पहिला मरे त मरिहाल्यो, बाँच्नेलाई चाहिँ उपचार गर्नु पऱ्यो भनेर सोचेँ। अनि त्यो क्रिया गर्नु छोडेर चाहिँ म काठमाडौँतिर आएँ। अनि मेरो दिदी विश्वासी हुनुहुन्थ्यो, अनि दिदी कहाँ आएँ म, हस्पिटल गइनँ। अनि मेरो दिदी चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ जब मेरो श्रीमतीलाई चाहिँ त्यो दुष्ट आत्माहरूले सताउँथ्यो, अनि ऊ चाहिँ बेहोस हुन्थ्यो। अनि एकदम त्यो मान्छेहरूलाई चाहिँ त्यो धामी झाँक्री आयो भने धामी झाँक्रीलाई नै फालिदिने, त्यो लुगाहरू च्यातेर धामी झाँक्रीलाई नै भगाउने खालको त्यस्तो शैतानले चाहिँ। अनि कति अनि खर्चहरू गर्दा पनि निको भएन। अनि त्यो गाउँको मान्छेहरूले पनि चाहिँ अब मर्छ भनेर चाहिँ भनेको। अनि मेरो दिदीहरूले, अनि म दिदी कहाँ आएँ जब, अनि दिदी कहाँ आएपछि अनि त्यो शैतानले भेट्यो बुढीलाई। अनि मैले भने दिदी यस्तो यस्तो हुन्छ अनि धेरै समस्या छ, अनि के गर्ने भन्दाखेरि दिदीले आत्तिनु पर्दैन भाइ, हामी प्रार्थना गरिदिन्छ, परमेश्वरले सबै कुरो ठिक गर्नुहुन्छ भनेर भन्नुभयो। मलाई त थाहा थिएन परमेश्वरको बारेमा, अनि आफू त जसरी निको हुन्छ त्यसरी अब बस्ने हो भनेर उ गरेँ। अनि जब उसलाई चाहिँ दुष्ट आत्माले अनि भेट्थ्यो, अनि दुई तिनजना मिलेर प्रार्थना गरिदिनु भयो। अनि परमेश्वरलाई धन्यवाद दिन जान्छु। अनि त्यो परमेश्वरलाई हामीले ग्रहण नगर्दा नि उहाँले त्यतिखेरै चङ्गाइदिनु भएको रहेछ क्या। अनि त्यो चाहिँ पुरा निको भयो जस्तो भयो। अनि मैले सोचेँ यत्रो उ गर्दा त ठिक नभएको मान्छे त्यति गर्दा ठिक भयो भनेर चाहिँ अनि मैले पनि सोचेँ, हाम्रो दाजुले बुद्धि दाजुले भन्नुभएको थियो, ल तिमी मात्रै विश्वास गर, म चाहिँ बिस्तारै गरौँला भनेर अब सोचेको थिएँ। अनि फेरि मेरो मन मानेन, अब लभ गरेर बिहे गरेको, अनि अब सँगै मरौँला सँगै बाँचौँला भन्ने बेला, अनि उसलाई दुःख पर्दा चाहिँ उसलाई मात्रै त्यो बाटो हिँड्यो भनेर आफू चाहिँ किन एक्लो रहने भनेर मेरो सोच आयो क्या। त्यो चाहिँ परमेश्वरको योजना थियो होला। अनि श्रीमतीसँगै अनि ल दिदीले छिटो उ गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, परमेश्वरलाई चाहिँ छिटै चिन्नुपर्छ भन्नुभयो। अनि बुढाबुढीले ल ठिकै छ, जे हुन्छ हुन्छ भनेर चाहिँ हामीले एकैचोटि ग्रहण गऱ्यौँ। अनि एक हप्ता बस्यौँ। अनि एक हप्तापछि चाहिँ अनि हामीलाई त्यो परमेश्वरको बारेमा थाहा पनि थिएन, निको भयो त्यति नै भनेर चाहिँ अब त्यो उद्धार र मुक्ति त भन्ने थाहै थिएन, परमेश्वरले चाहिँ एउटा जीवन पाइन्छ भन्ने कुरो चाहिँ थाहा थिएन। तर पनि त्यही निको भएको कारणले चाहिँ परमेश्वरलाई विश्वास गऱ्यौँ। अनि केही थाहा थिएन। अनि एक हप्तापछि बप्तिस्मा लियौँ। मैले चाहिँ यो काठमाडौँको गेत्समनी एयरपोर्ट चर्चबाट चाहिँ अनि ग्रहण गरेर बप्तिस्मा लिएर हाम्रो पास्टर टेकबहादुर दाहाल हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। अनि उहाँबाट चाहिँ बप्तिस्मा लिएर अनि घर फर्क्यौँ। अनि श्रीमतीलाई नि निको भयो। अनि त्यत्रो अब सबैले मर्छ भने मान्छे निको भएर गयो। अनि हस्पिटलतिर चाहिँ गएनौँ। अनि जब गाउँ पस्यौँ, अनि गाउँमा गएपछि चाहिँ अनि गाउँको मान्छेहरूले चाहिँ के सोचेछ, अनि उनीहरूले चाहिँ अब यिनीहरू उपचार लाएर आयो, अब चाहिँ आमा क्रिया गर्छ भनेर चाहिँ सोचेछन्। अनि मैले चाहिँ अब परमेश्वरमा विश्वास गरेर गएपछि अब त्यो क्रिया गर्नु पर्दैन, किनकि त्यो चाहिँ अब जति हामीले मरेको मान्छेलाई जति खर्च गरे पनि त्यो चाहिँ पाउँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले गरिनँ, त्यो नगरेको कारणले चाहिँ अनि सतावट आउनु थाल्यो, किनकि मैले चाहिँ परमेश्वरलाई पाएको कारण अनि मेरो दाजुभाइहरूबाट अनि मेरो आफन्तबाट चाहिँ धेरै सतावटहरू पाएँ। मैले 6-7 महिनासम्म चाहिँ अनि मेरो दाइहरू मेरो घरमा आउनु भएन। अनि त्यो स्कुलमा चाहिँ अनि म जान्थेँ। अनि सरहरूले चाहिँ धेरै मान्नुहुन्थ्यो। हामी चाहिँ पहिलादेखि विदेश गएको कारणले अनि हामी स्कुलमा त्यतिखेर चाहिँ तपाईँको 10,000 12,000 रुपियाँ चन्दा दिने मान्छे चाहिँ एउटा गाउँमा चाहिँ मान्थ्यो क्या। अनि हामी चाहिँ विदेशमा कमाए पनि आफ्नो स्कुल लागि भनेर त्यसरी दिएर चाहिँ उहाँहरूले मान्नुहुन्थ्यो। अनि पछि चाहिँ अनि त्यही होला भनेर म त अफिसतिर परेँ। पछि चाहिँ उहाँहरूले अनि मलाई चाहिँ अर्कै दृष्टिले हेर्नुभयो। पहिला त अर्कै दृष्टिले हेर्नुहुन्थ्यो, जब परमेश्वरलाई पाएपछि चाहिँ अनि अर्कै दृष्टिले गर्नुभयो। अनि उहाँहरूले चाहिँ मलाई भन्नुभयो, अनि तपाईँ चाहिँ क्रिस्चियन भएर आउनुभएको छ, आमाको क्रिया गर्नु भएन छ, अनि यसरी चाहिँ हुँदैन, आमाको क्रिया गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई दबाब दिनुभयो। एउटा धर्म भनेको पार्टी जस्तो हो, तपाईँले त्याग्नुपर्छ अनि आमाको क्रिया गर्नुपर्छ भन्नुभयो। अनि
त्यो बेलुका अनि उनीहरू चाहिँ प्रार्थना गर्थ्यो कि, अनि त्यहाँदेखि ल आले भन्थ्यो मलाई चाहिँ, मगर होइन आले मगर भन्ने सुनेको छ, तँलाई म आले भन्छु, आले मगर ल तिमीहरू त चाहिँ विश्वास गर्नुपर्छ, त जस्तो गरिब दुखीलाई परमेश्वरले हेर्छ भने हो कि क्या हो भने सधैँ त्यसै नै हप्ता हप्ता जान्थ्यो। एक दिन चाहिँ के त्यस्तै अब फेरि काठमाडौँमा त्यो सङ्गतमा छिरेको, फेरि काठमाडौँमा त्यो धेरै लिङ्क भयो क्या, त्यो धनी धनी मानिसहरूको छोराहरूलाई चिनजान भयो, साथी भयो। अनि त्यहाँदेखि तिनीहरूले चुरोट खानु सिकायो, गाँजा खानु सिकायो, त्यस्तै अब त्यो डल्लाहरू गाँजाको निकालेर खानु सिकायो, बिगाऱ्यो क्या। त्यसरी नै अनि जान्थे जाने त्यहाँ टन्न जाँड अनि चुरोट तानेर गएको त गएर यसो भजनमा धेरै आँखाभरि आँसु आयो, हेर्नै सकिनँ, आँखा दुख्यो। त्यहाँबाट प्रार्थना गरेर मलाई सुत्नु जा भन्यो। अनि सुतेर बिहानै आउँछु त गाली गर्छ, नराटी भन्, तैँले हिजो के खाएर आएको, मैले सपना दर्शन पाइसकेँ भनेछ उसले। अनि मैले सिधै होइन चुरोट र रक्सी खाएको थिएँ, हो मैले देखिसक्यो, त्यही भएर तेरो आँखा दुखेको यस्तो हेर्ने पनि। अनि त्यति बेला चाहिँ मैले ग्रहण गर्नु खोज्दै खोज्दै थिएँ क्या। अनि मालिकसँग झगडा परेर फेरि घरतिर गइयो, हामी घरतिर जाने भने त अहिले हामी मालिकसँग झगडा पऱ्यो। अनि घरतिर गयो, घरतिर गएपछि त फेरि बाबा मम्मीले पनि पाउनु भएको थिएन, त्यत्तिकै बस्यो। 12-13 वर्ष ग्यापमा भर्खर भर्खरै मैले पाएको त प्रभुलाई है। अनि बिहे गरियो। अनि त्यसपछि अनि चाहिँ मिसेस बिरामी भएको माध्यमबाटै म चाहिँ अलग भइसकेको थियो। मेरो कान्छी बुढी चाहिँ त्यस्तै दुष्ट शैतानले नै त्यस्तो गर्दा गर्दा अनि छालाको रोग के के को रोग अनि सुन्निने त्यस्तै के भयो किडनी फेल हुने जस्तो समस्या देखाएर घोपामै राख्दा राख्दा धेरै पैसा सकेर बितेको केही समयपछि फेरि काखको बच्चाहरू थियो दुईवटा सानो सानो नानीहरू मेरो मिसेसको हातमा म छुट्टिसकेको थियो। त्यति बेला भर्खर नयाँ घरमा बनाएर बसेको। अनि त्यो सेम जे जे भन्छ बुहारीले सेम मेरो बुढीले पनि त्यही त्यही भन्छ। दुष्ट आत्माले चलाएर मुखबाट फिस काट्ने, मुख अनुहार बिगार्ने, अनि म जान्छु, म उठेर जान्छु, ऊ मलाई लिनु आइसकेको छ, म हिँड्छु। हामी तिन चारजनाले समात्दा पनि प्लक प्लक पछार्ने हिँडिहाल्ने।
जवान अगुवा भाइहरू लगायत सबैजनामा ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। मलाई धेरै खुसी लाग्यो हाम्रो दाजुभाइहरूले आफ्नो गवाई अनि परिचयहरू सुनाउँदा अनि प्रभु कसरी पाएँ भन्ने जुन कुराहरू अनि हामीले आफ्ना आफ्ना जुन तर्कहरू गवाईहरू हामीले सुन्न पायौँ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् र यो समय पनि परमप्रभु परमेश्वरले हाम्रो निम्ति अनि दिनुभएको समय हो। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् र हाम्रो दाजुभाइहरूले जुन गवाई अनि सुनाउनु भयो, जुन गवाई सुनाउँदाखेरि कतिपय हामी हाम्रो आँखाबाट भक्कानेर आँसु पनि आउन थाल्छ। जुन विगतका दिनहरू त्यो समस्या अनि जुन त्यो अवस्थालाई हामीले निहालेर हेर्ने हो भने हामी एकदमै भावुक अवस्थामा पनि हुन्छ र अनि हामीले त्यो सोच्दा सोच्दै अनि आँसु पनि आउन थाल्छ है। किनभने हामीले ती विगतका दिनहरूमा हामीले प्रभुलाई पाएको थिएन। हामीले धेरै अन्य संसारका थोकहरूमा विश्वास गरेको थियो, देवी देवताहरूमा भूत प्रेतमा एकदमै विश्वास गरेर थिचोमिचोमा परेको थियो र साँच्चै नै अहिले परमप्रभु परमेश्वरले हामीलाई एकमात्र महान सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने अनि योग्यको अनि सन्तान हामीलाई तुल्याउनु भएको कारणले गर्दाखेरि हामीले ती विगतका दिनहरूका कुराहरू हेर्दाखेरि एकदमै मन चाहिँ ठर्दैन है। हामी त्यो अवस्थामा कुन अवस्थामा पुगेको थियो, के गरिरहेको थियो र अहिले हामी कुन अवस्थामा आइपुग्यौँ भनेर हामीले एकदमै प्रभुलाई धन्यवाद दिएर पनि सकिने छैन। किनभने परमप्रभु परमेश्वरले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ कि हामीलाई परमप्रभु परमेश्वरले उच्च तुल्याउनु भएको छ। हामीलाई एकदमै प्रभुको दृष्टिमा एउटा झुक्ने, प्रभुको दृष्टिमा निहुरिने योग्यको अनि छोराछोरी पनि हामीलाई तुल्याउनु भएको छ।
भन्न चाहन्छ। पास्टर बा, डिकन दाजुहरू, एल्डर बा अनि हाम्रो कोअर्डिनेटरज्यू अनि सबैमा ख्रिस्ट जय। बाबुलाई धन्यवाद यो समय दिनुभएको लागि। साँच्चै नै अनि गवाईको कुरा भन्नुपर्दैन, कसरी पाएँ भन्दाखेरि नि त्यो सबैको हरेकको चाहिँ यहाँ हामी त्यत्तिकै स्वतन्त्र रूपले आएको जस्तो चाहिँ देखिँदैन है। म पनि पहिला अब मञ्च खास सानोमा लिन्थेँ होला, त्यतिखेर चाहिँ लै लैमा लिन्थेँ होला सायद, अनि म छोड्थेँ होला। त्यतिखेर चाहिँ अब मेरो एकजना मगर नै हुनुहुन्थ्यो साथी, अनि उहाँको मम्मीले लिनुहुन्थ्यो अनि क्रिस्चियन, अनि हामी त्यहाँ खेल्दै जाँदाखेरि अनि उहाँले बोलाउनुहुन्थ्यो क्या, अनि पढ्नु आउँछ भन्नुहुन्थ्यो। अब दुईमा पढ्थ्यौँ हामी, अनि नेपाली पढ्नु आउँछ भन्थ्यो, आइहाल्छ नि भने अनि पढ्नु दिनुहुन्थ्यो क्या। त्यतिखेर चाहिँ सायद उहाँले मलाई त्यो अब कार्टुनको नक्साहरू भएको दिनुभएको भए चाहिँ म अझै इन्ट्रेस्ट लिएर पढ्थेँ होला है। तर उहाँले मलाई बाइबल नै थमाइदिनुहुन्थ्यो क्या, अनि उत्पत्तिको पुस्तक चाहिँ मलाई पढेको थाहा छ मलाई, आदम र हव्वाको अलिअलि पढ्थेँ। अनि त्यही छेउमा एकजना हाम्रो नेवार्नी बडी हुनुहुन्थ्यो, अनि उसको पनि छोरालाई त्यहाँ लाँदा चाहिँ उहाँले पिट्नुभयो क्या उसको आफ्नो छोरालाई, त्यहाँ आउँदेखि जाने होइन तिमीहरू भनेर मलाई पनि भन्नुभयो। अनि किन भनेको त्यो बाइबल त्यस्तो त्यो छुन्यो तिनीहरू बौलाउन लाग्छ है भनेपछि त सकियो भने है, हामी केटाकेटीमा त अब त्यो बुझिन्छ है त्यता नजाए भनेपछि त त्यही हो नि होइन।
ल किसन दाजुले चाहिँ धनियाँ काट्दैछ। ल हाम्रो डिकन कुमार घरबाट आउनु भएपछि यहाँ सुकुटी पकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है सुकुटी, अब आउनु भयो भने त खुसी हुन्छ। ल
यसरी
खोर्सानी, हरियो खोर्सानीको पेस्ट होइन, मसला। ल पकाउने मान्छे चाहिँ यस्तो छ है। ल आजको सुकुटी यसरी पकाउँदैछ। तपाईँले भने जस्तै हो।
यो सब्जी चाहिँ थप्नलाई पुग्दैन है, किन भन्दाखेरि अहिले पछिल्ला दिनेलाई त्यो दुईटा चौटा नपुग्ला जस्तो लागेको छ हेर्दाखेरि।
पुग्दैन भनेको त थचक्कै बस्नु हो त अरे।
होइन, थाहा भएन, होइन, पवन भाइले
खानु के हो चामल?
चामल नहालौँ बरु आधी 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 खाएर बस्नु।
ल बस्नुहोस् है, खाली छ है जग्गा। भात अलिकति एकजना आउनु।
यहाँ कम भयो मात्रै भनेको थियो, उहाँ त
एकजना अझै बस। जम्मै भात छ त।
जय मसीह, जय मसीह है। हेर अब हामी
ल खानुहोस् है, ल खानुहोस् खानुहोस्।
खाना थप्नु है।
बोल्नलाई।